नेपाली कांग्रेसका नेताहरूलाई म सोध्न चाहन्छु म 46 सालको आन्दोलनमा अहिले गुड्डी हाँक्ने नेताहरू कहाँ कहाँ थिए? सङ्घर्षका मैदानमा कति थिए? सङ्घर्षका मैदानमा जो थिए तिनले छोडेर अब एमाले आइसके। हिजो बिहान मैले उहिलेदेखि जेल बसेका उमेश गिरीलाई प्रवेश गराएँ। पूर्व राज्य मन्त्री भीमराज राजवंशी उहाँलाई प्रवेश गराएँ। आज त्रिलोचन पौडेलजी प्रवेश गर्नुभएको छ। जो कांग्रेस कांग्रेस थिए ती कांग्रेसले कांग्रेस छोडे। तपाईहरुलाई थाहा छ, आज मात्रै होइन, कांग्रेस बनाएर, कांग्रेस चिनाएर, कांग्रेसलाई कांग्रेस भनेर चिनाउने गणेशमानजीले अन्तिम बेलामा कांग्रेस काम लाग्दैन भनेर कांग्रेस आँसु खसाएर कांग्रेस छोडेर अलग्ग बस्नुभयो। तपाईँ हामीलाई सबैलाई थाहा हो, कांग्रेस छोडेर बस्नुभयो। कृष्णप्रसाद भट्टराईले कांग्रेस काम लाग्दैन भनेर छोड्नुभयो। अब त्रिलोचनजीले 50 वर्ष कांग्रेसमा लागेपछि 50 वर्षका अनुभवले उहाँले छोड्नुभयो। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई, धन्यवाद भन्न चाहन्छु। यो निष्कर्ष ठिक छ, सही कुरा हो। अब हामी राष्ट्रलाई एकछिनको स्वार्थका लागि भूगोलका पहाड र तराई भनेर, पहाडिया र मधेसी भनेर, पूर्व र पश्चिम भनेर, अथवा जात जात, आदिवासी जनजाति अनि दलित, उत्पीडित, क्षेत्री, बाहुन के के भनेर हुन्छ त्यो भनेर लडाउने होइन। हाम्रो विविधतायुक्त देश छ, यसमा पारस्परिक समझदारी, सहिष्णुता, सहयोग र सद्भावका साथ राष्ट्रिय एकता कायम गर्नुपर्छ र हामी सबै मिलेर हाम्रो देशलाई सुदृढ बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, विकासको बाटोमा हामी अगाडि बढ्नुपर्छ। हाम्रा आवश्यकता ती हुन्, हामी त्यसका निम्ति काम गर्छौँ। यस देशमा शान्ति चाहिएको छ, स्थायित्व चाहिएको छ। त्यसै कारण शान्तिका लागि र स्थायित्वका लागि कहिल्यै पनि स्थिर सरकार हुन सकेन। हामीले हेऱ्यौँ भने 7 सालभन्दा यता 5 वर्ष कुनै सरकार टिकेका छैन, 3 वर्ष सरकार टिक्न पाउँदैन। अहिले यता आएर त सरकार पालो पालो आलो पालो 9-9 महिना कागज गरेर तमासो गरेर गर्ने अवस्था बनेको छ। यस अवस्थालाई अन्त्य कसरी गर्ने? हामी अब वामपन्थीहरू एक ठाउँ भएपछि, एमाले माओवादी केन्द्र एक ठाउँ भएपछि यो कहानी समाप्त भयो। अब त्यो कुरा इतिहास भयो। अब नेपालमा स्थिरता, स्थायित्व आउँछ। हामी स्थिर सरकार दिन्छौँ, 5 वर्ष चलाउँछौँ। 5 वर्ष हाटहुट लुटलुट गर्नका लागि होइन, हामी देश बनाउनका लागि 5 वर्ष सरकार चलाउँछौँ, देश बनाउनका लागि। अब हामी उदारीकरणका नाउँमा उद्योगहरू बेची खाने होइन। भ्रिकुटी कागज कारखाना कहाँ गयो? उदार अर्थतन्त्र, अब कम्युनिस्ट आएपछि अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्छ भन्नेहरूलाई म सोध्न चाहन्छु, भ्रिकुटी कागज कारखाना कहाँ गयो? म सोध्न चाहन्छु, बाँसबारी छाला जुत्ता कसले खायो? म सोध्न चाहन्छु, कता गयो त्यो? यस्ता 38वटा उद्योगहरू बेचेर देशको विकास भयो। आज उद्योग बेच्ने, उद्योग ध्वस्त पार्ने, उद्योग चलाएका ठाउँका जमिन काटेर घडेरीमा बेच्ने, हाम्रा 40 लाख युवाहरूलाई अरबका खाडीहरूमा रोजगारीका लागि भनेर 50 डिग्रीभन्दा बढी सेल्सियसमा पठाउने यिनै तत्त्व होइनन्।